चाहिँ टुक्रे बजार मेला लाग्दैछ सानो।
गोल खेल्न आँटेको।
भलिबल।
आजको प्रमुख अतिथि अभि कुमार राईज्यू।
हेलो गाइज, आज चाहिँ हामी बेलगौडीमा टुक्रे बजार लाग्दैछ। अनि हामी चाहिँ टुक्रे बजार मेला लाग्दैछ सानो सानो, अनि मेलामा जाँदैछौँ। आमा हुनुहुन्छ मेरो पछाडि। अब मेला चाहिँ पुग्न आँटेको साथीहरू हामीहरू चाहिँ। यहाँ चाहिँ नर्सरी छ, यहाँ जेको पनि हुन्छ। यहाँनिर चाहिँ बाख्रा बेच्छ है, सोमबार सोमबार। हामी चाहिँ यहाँ आइपुग्यौँ। हामी चाहिँ जाँदैछौँ बेलगौडीमा मेला हेर्नु। आमालाई घुमाउनु लाँदैछु म चाहिँ। पुग्न पनि आँट्यौँ लगभग लगभग। फाइनली हामी चाहिँ बजार पनि पुग्यौँ है। यहाँ चाहिँ यस्तो चलिरहेको छ बेलगौडीमा बजार चाहिँ, मेला भव्य चलिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। ए
19-18।
उयो आन्टीको दाउरा त्यो, उयो आन्टीको दाउरा त्यो।
Point ball service change 21-19। लगातार पोइन्ट मिग्लाजुङ 7, 22-19।
रोनाल्डो साह्रै न।
Point ball service change 20-22। Point ball service change.
यस्तै गर्नु भाइ।
Point ball service change 21-23।
साथले हार्ने।
21-23।
भलै त कमसेकम कटाउनु छ नि। उठाएको थियो यार त्यसले।
पोइन्ट बल अन्तिम 21।
उताको डर रहेछ खेल्नलाई।
मिग्लाजुङ वडा नम्बर 7 लास्ट 1-21।
त्यसले हान्नुपर्ने बल हानेन नि त।
ओभर। बेस्ट अफ थ्रीको।
सातले हान है। आगो पर्ने हान न हौ।
यता छ। मैले कहाँ ठेलेको? कति दिन पछाडि भेट भयो हामी?
2 वर्ष पछाडि।
कति महिना पछाडि?
भयो होला नि 6-7 महिना।
के छ हल्लीचल्ली?
गोल खेल्न आँटेको।
भलिबल कतिखेर आउनुभएको?
हामीले गरेका छौँ।
मिग्लाजुङ 7बाट हो? ल, बेस्ट अफ लक। यहाँ हेर्नु न, औँला बाङ्गिँदैन क्या मेरो फेरि।
धन्यवाद छ यहाँहरू सबैलाई आफ्नो आफ्नै ठाउँमा बसिदिनु होला। वडा नम्बर 9का नवमोहन किराँत यस मञ्च अगाडि आएर आफ्नो प्रस्तुतिको लागि यस मञ्च अगाडि आइदिनु होला। हामीसँग धेरै समय छैन।
नौमती बाजा समूह। त्यसै गरी तगर समुदायका आफ्नो सांस्कृतिक झाँकी पनि तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी हाम्रो माझमा अहिले प्रस्तुति दिँदै हुनुहुन्छ आफ्ना मौलिक संस्कारहरू, संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्दै त्यसको जगेर्ना गर्नुपर्छ भनेर हामी सबै लागि परेका छौँ। त्यसैले हाम्रो संस्कृतिको संरक्षण गर्दै हुनुहुन्छ। आफ्ना झाँकी, आफ्ना सांस्कृतिक झाँकी यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्छ वडा नम्बर। त्यसै गरी किराँत याक्थुङ चुक्लुङका केलाङ नृत्य, लिम्बू समुदायमा आधारित केलाङ नृत्य पनि तयारी अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माझी समुदायका नृत्य पनि तयारी अवस्थामा राखिदिन हुनको लागि म हार्दिक आफ्नो झाँकी पनि तयारी अवस्थामा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माझी समुदायको आफ्नो झाँकी पनि तयारी अवस्थामा राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राई समुदायको साकेला नृत्यलाई पनि तयारी अवस्थामा राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेरिरहनु भएको छ लिम्बू समुदायमा आधारित आफ्ना सांस्कृतिक नृत्य केलाङ नृत्य प्रस्तुत भइरहेको छ। सँगसँगै आफ्ना सान्दर्भिक मन्तव्य हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस कार्यक्रमका अध्यक्षज्यू, आजको प्रमुख अतिथि अभि कुमार राईज्यू, विशिष्ट अतिथि उपाध्यक्ष दिनेश पौडेलज्यू र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्व र उपस्थित सम्पूर्ण जनजाति समूह समुदाय र अन्य जात जातिबाट उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र म नन्दकुमारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न। र हामी वर्षौँदेखि मिलेर बसेको यो समाज हिजैदेखि कथाकथित आन्दोलनहरूमा घुसपैठ भएर यो देशमा मिलेर बसेको समुदायलाई भत्काएर देशलाई नै विखण्डन गर्ने चेष्टाहरू पनि भएको हामीले देखेका छौँ। ती सबै असफल भएर गएका छन्। र म के भन्छु भने हामीले हिजो यो आन्दोलनको बलमा हाम्रा अग्रजहरूले, हाम्रा पुराना पार्टीहरूले यो प्रजातन्त्र, डेमोक्रेसी बोल्ने अधिकार दिएको छ। यसलाई।
यहाँ उपस्थित हुनुहुने यस पालिकाका वार्ड अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुहुने विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू लगायत यस अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण विभिन्न क्षेत्रबाट आफ्नो जीविका निर्वाह गर्दै आउनुहुने सम्पूर्ण महानुभावहरू र यहाँ यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण जात जाति आफ्नो वेशभूषा र संस्कृतिको जगेर्ना गर्नका निम्ति आज।
जति उपस्थित भएका छौँ, यो उपस्थितिमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म मेक्लाजुङ गाउँपालिकाको उपाध्यक्षको तर्फबाट स्वीकार दिनुहोला। हार्दिक अभिवादन, नमस्कार। नमस्कार। र म तपाईँहरू समक्ष आज यहाँ यो हाम्रो नेपाल संवत्, बेल्ने संवत् 5086 साल आजबाट सुरु भएको छ। सँगसँगै हामीले आज एउटा माघी पर्वका रूपमा परम्परागत रूपमा मनाउँदै आएको मकर सङ्क्रान्तिलाई विशेष अवसर पारेर जुन यहाँ वडा स्तरीय भलिबल प्रतियोगिता सँगसँगै हामीले आफ्नो झाँकी प्रस्तुत गर्दै आफ्नो धर्म संस्कृति अनुरूप यहाँ उपस्थित भएर जसरी हामी हाम्रो संस्कृतिको जगेर्ना गरिरहेका छौँ। जगेर्ना गरिरहँदा म तपाईँहरूसँग केही कुरा
लाग्यो अब सिटी सफारीमा हामी चाहिँ गर मधुमल्ल बस स्ट्यान्ड। तर बस छैन एउटा पनि।